भिम रावलले वर्षौँसम्म कहिल्यै पोजिटिभ कुरा नगर्ने, कहिल्यै सकारात्मक पार्टीको पक्षमा कुरा नगर्ने, बाहिरबाट ढुङ्गा हानेको छ, हानेको छ, हानेको छ, हानेको छ। पार्टीको हुँ भन्न नछोड्ने, पार्टीको विरोध गर्न कहिल्यै नछोड्ने। पार्टीभित्र हुँदा पनि अराजक, बाहिर हुँदा पनि अराजक। पद नदिए एकछिन पनि पद बिना बस्न नमान्ने, आम्दानी हुने ठाउँ आदि चाहियो, नत्र भने एकछिन पनि बस्न सकिने। माधव नेपाललाई 70 पुगेर हटाएको होइन, झलनाथजीलाई 70 पुगेर हटाएको होइन, हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ, 70 नपुग्दै हटाएका हौँ। 70 पुगेर पनि हटाउन मिल्दो रहेछ। मनमोहनजीलाई 78 वर्षको उमेरसम्म हामीले हटाएनौँ, आफै बितेर जानुभयो, हटाएनौँ। अर्थात् झलनाथजीलाई त उहिल्यै हामीले अवकाश दिएका थियौँ, सीपी मैनालीजीलाई 39 सालमा अवकाश दिएका थियौँ। बाहिर पार्टीका आन्तरिक कुराहरू केही छन् भने पार्टीभित्र गर्नुपर्छ, पार्टीभन्दा बाहिर गएर फेसबुकबाट अथवा अरू सामाजिक सञ्जालबाट अथवा अरू कुनै इन्टरभ्यूबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने त्यस्ता खालका कुनै कुराहरू हुन्छन् भने त्यो पार्टीको आन्तरिक मामला रहँदैन, बाहिर गएर गएको हमलासँग त्यसै गरी जवाब दिन्छ पार्टीले भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जाल झेल गरेर सहकार्य गरिरहेको नेपाली कङ्ग्रेसलाई मिसन 84 भनेको छ, कङ्ग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र। तर नेपाली कङ्ग्रेसले पनि बहुमत ल्याउँछु भन्छ हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ। कसले ल्याउँछ त्यो आफ्नो ठाउँमा होला, तर बहुमत ल्याउने दाबी हरेकले गर्छ। यतिसम्म कि प्रचण्ड त उहाँ 84 सालको जस्तै लहर आइसक्यो भनेर के सपना के सपना देखिरहेका छन् भने हामी त वास्तवमै एउटा मजबुत राष्ट्रिय शक्तिको रूपमा छौँ, सबभन्दा लोकप्रिय पार्टीको रूपमा छौँ। त्यसकारण हामी तदनुसार नै अगाडि बढ्नुपर्छ। नेकपा एमाले भित्र अनेकता बनाउनका लागि, फाटो बनाउनका लागि लोकतन्त्रको दुहाई दिएर एकता हुनै हुँदैन, मेलमिलाप हुनै हुँदैन, एकताबद्ध भएर नेतृत्व चयन गर्नै हुँदैन भन्ने एउटा भाष्य केही केही उरन्ठेउला तत्त्वहरूले बनाउन खोजेको छ। सहमति सबभन्दा उत्तम लोकतान्त्रिक विधि हो। सहमति तपाईँहरू मिलेर अध्यक्ष उपाध्यक्ष यो यो भनेर भन्न सक्नुहुन्छ, आफ्नो साथीहरूको बिचमा राम्ररी कार्यविभाजन गर्न सक्नुहुन्छ। यो कार्यविभाजन हो, एउटा जिम्मेवारी दिने कुरा हो। हामीलाई फलानु फलानु साथीहरूले लिड गर्न सक्छन् भन्ने कुराको विश्वास हो। त्यो चिज तपाईँहरूले सहमतिका साथ गर्नुभयो भने दुई तिनजना साथीहरूले अलिकति त्याग गर्यो, अलिकति एकताको भावना देखायो भने त्यसले सङ्गठनलाई एकताबद्ध बनाएर लान्छ। होइन लोकतन्त्रका नाउँमा अनि पछि हारिसकेपछि एकजना पराजित भएपछि भाइ तपाईँले हार्नु भएको छैन, तपाईँले चुनाव गराएर छाड्नुभयो त्यो जित हो, तपाईँले दुई फ्याँक गराएर छोड्नुभयो त्यो चाहिँ जित हो, तपाईँले मताधिकार दिलाएर छोड्नुभयो त्यो चाहिँ जित हो भनेर फेसबुके फाटोवादी कुराको कुनै अर्थ छैन। हामीले भनेका छौँ, म आज पनि तपाईँहरूलाई भन्छु, तपाईहरू एकताबद्ध भएर जानुस्, मिलेर जानुस्। सक्दै सक्नुहुन्न, मिल्न सक्नु भएन, बाकस थाप्न मन लाग्यो भने थाप्नुहोस्। त्यो अधिकार नेकपा एमाले भित्र छ, त्यो अनेरा सोभ्यूमा छ, त्यो अधिकार अनेरा सोभ्यूमा छ। त्यो हामीले देशमै व्यवस्था नै, लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक प्रणाली हामीले लडेर ल्याएका हौँ, बलिदान दिएर, यातना सहेर, जेलनेल खटेर त्यसरी ल्याएका हौँ। अहिले केही गफाडीहरू हामीलाई लोकतन्त्र सिकाउन फेरि फुत्त कताबाट निस्किन्छ। लोकतन्त्रका लागि हामीले सङ्घर्ष गरेर आएका छौँ र लोकतन्त्रको महत्त्व हामीले बुझेका छौँ। लोकतन्त्र के हो, कसरी रक्षा गर्नुपर्छ भनेर। त्यसको अर्थ पार्टीमा झ्याम्टा बजाइ भयो भने लोकतन्त्र हुने, झ्याम्टा बजाइ भएन भने लोकतन्त्र नहुने भ्रम पाल्नु हुँदैन। एकताबद्ध भयो भने देशमा लोकतन्त्र चाहियो कि देशको लोकतन्त्र जेसुकै होस्, हामीलाई चाहिँ जुझ्न पर्यो आपसमा। हामीलाई आपसमा जुझ्ने भन्दा एकताबद्ध भएर लोकतन्त्र ल्याउने कुरो महत्त्वपूर्ण कुरा हो। त्यसर्थ हामी यस्ता कुराहरूमा सजग हुनुपर्दछ। भावनामा बग्ने होइन, भावनामा बगेर कुद्ने होइन। तपाईँहरूलाई जे गर्नुपर्छ गर्नुहोस्, एकताबद्ध भएर जानुहोस्, मेरो सुझाव हो। अर्को सुझाव हुनै सक्नुहुन्न भने मित्रतापूर्ण प्रतिस्पर्धा गर्नुहोस्। प्रतिस्पर्धा गर्दा प्यानल बनाएर नगर्नुहोस् पर्छ। प्यानल बनाएर गर्नुभयो भने त्यसले भोलिसम्म सङ्गठनलाई विभाजित गर्छ। अस्ति कोही मेचीका छन्, कोही महाकालीका छन्, कोही कर्णालीका छन्, कोही जनकपुरका छन्, कोही दोलखाका छन्, कोही कहाँका छन्, कपिलवस्तुतिरका छन्। यस्तो साथीहरू पोखरामा अधिवेशनमा उठेका र नजितेका साथीहरू हुलै आउनुभयो। मैले भने यो चारैतिरका साथीहरू तपाईँहरू एकजुट भएर कसरी आउनुभयो? कहीँ यो तपाईँहरू एउटा गुट त बन्दै छैन, फेरि ब्लक त बन्दै छैन। आफ्नो आफ्नो कार्यक्षेत्रमा फर्किनुहोस्, काम गर्नुहोस्। इन्डिभिजुअल्ली तपाईँहरूको कामको मूल्याङ्कन हुन्छ। समूहबद्ध भएर हिँडेर केही फाइदा छैन। मैले उहाँहरूलाई बताएर पठाएको छु। यहीँ पनि हुनुहुन सक्छ साथीहरू, मैले दिएको सुझाव साथीहरूले पक्कै मनन गर्नुभएको होला। ब्लक बनिरहने होइन, चुनावमा उठ्नुभएको थियो, हार्नुभयो, सिद्धियो नि त। अब ब्लक बनेर चलिरहनु वाञ्छनीय हुँदैन। मैले साथीहरूलाई भने, साथीहरूले त्यसलाई सकारात्मक ढङ्गले लिएको छ। म भन्न चाहन्छु, ब्लक बनाएर हिँड्ने काम गर्नु हुँदैन, गुट बनाएर हिँड्ने काम गर्नु हुँदैन। र ब्लक र गुट बनाएपछि कस्तो हुँदो रहेछ भन्दा मान्छेले गुटलाई माया गर्ने, पार्टीलाई माया नगर्ने, गुटप्रति प्रतिबद्ध हुने, पार्टीप्रति नहुने, गुटप्रति प्रतिबद्ध हुने, देश जहाँसुकै जाओस् देशप्रति प्रतिबद्ध नहुने, त्यस्तो प्रवृत्तिमा पुग्नु पर्दो रहेछ। अहिले एकीकृत समाजवादी भनेर बनाएको छ नि एउटा पार्टी, त्यही प्रवृत्तिले, त्यही गुटगत प्रवृत्तिले त्यो पार्टीलाई त्यहाँ पुर्यायो। गुटगत प्रवृत्तिले पार्टी त दिउँसो टर्च बालेर खोज्दा पनि नभेटिने ठाउँमा पुर्याइदिने अरे एमालेलाई। एमालेलाई त्यहाँ पुर्याइदिन्छु भन्ने उद्घोष त्यही पार्टीमा कोही 15 वर्ष नेता भए प्रमुख नेता, कोही 13-14 वर्ष प्रमुख नेता भए, त्यसपछिको भनाइ यस पार्टीलाई खरानी बनाएर छोडिदिन्छु, यसलाई माटोमा मिलाएर छोडिदिन्छु, यसलाई धुलो पिठो बनाएर छोडिदिन्छु, टर्च बालेर खोज्दा पनि नभेटिने बनाइदिन्छु। पार्टीप्रति कस्तो वैरभाव हो! त्यत्रो समय 3 दशकसम्म नेतृत्व गरेकाहरू एक ठाउँ भेला भएर त्यही पार्टी सिद्ध्याउँछु भन्छन्। कसका लागि? कसका लागि त्यो गरे? के का लागि त्यो गरेको? त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, गल्तीको बाटो एक पाइलो पनि नहिँड्नुहोस्। हिँडिहालिएछ भने सच्याइहाल्नुहोस्। गल्ती गर्दै टाढै पुगियो भने फर्किन गाह्रो हुन्छ। गल्ती गर्दै नगर्नुहोस्, एक पाइलो पनि गल्ती नगर्नुहोस्।
पार्टीप्रतिको निष्ठा जस्तो सुकै कालखण्डमा पनि नछोड्नुहोस्। 15 वर्ष पार्टीभित्र कतै जान नपाउने, कसैलाई भेट्न नपाउने, मैले स्थापना गरेको युवा सङ्घमा 10 वर्ष मैले पाइलो टेक्न पाइनँ। मैले स्थापना गरेको युवा सङ्घमा 10 वर्ष मैले सम्मेलन हुन्छ कि अधिवेशन हुन्छ कि के हुन्छ कि त्यता फर्केर हेर्न पाइनँ। तर मैले कुनै गुनासो गरिनँ, कहिल्यै पनि बोलिनँ, कहिल्यै पनि केही पनि बोलिनँ। मैले राजनीतिक कुरा मात्रै गरेँ, पार्टीका कुरा मात्रै गरेँ, पार्टीको पक्षमा, आन्दोलनको पक्षमा मात्रै बोलिरहेँ। र ती प्रतिबन्धका साङ्लाहरू बिस्तारै बिस्तारै आफै खिया लाग्दै, चुडिँदै, कुहुँदै, फत्रक्क फत्रक्क झर्दै गरे आफै। त्यसकारण सही विचारमा विश्वास गर्नुहोस्, सही विचार र सही तरिका, सही शैली, त्यसमा विश्वास गर्नुहोस् र त्यसमा अगाडि बढ्नुहोस्। बाइदेवे उहाँले भनिहाल्नुभयो 70 वर्ष उमेरका कुरा। 70 वर्ष उमेर फेल खाइसक्यो। अहिले म 74 चल्दैछु, 70मा रिटायर हुने भन्ने कुरा फेल खाएन। अहिले म 74 चलिरहेको छु, 70मा रिटायर हुन अब 4 वर्ष घटाउन भएन क्यारे उमेर। त्यसो भएर उमेरले होइन, स्वास्थ्यले साथ दिन्छ दिँदैन, कार्यक्षमता हुन्छ हुँदैन, यी कुराहरू मुख्य कुरा हुन्। कार्यक्षमता हुन्छ कि हुँदैन मुख्य कुरा हो। चीनमा दुईपल्ट मात्रै अध्यक्ष हुन पाइने भन्ने बनाएको थियो, महासचिव दुईपल्ट हुन पाउने, राष्ट्रपति दुईपल्ट मात्रै हुन पाउने नियम बनाएको थियो। सी जिनपिङको नेतृत्वको निरन्तरताको आवश्यकता देखेपछि चिनिया कम्युनिस्ट पार्टीले 70 वर्ष पनि हुँदैन, 65 वर्ष हुँदैन, उहाँहरूले 65 लाउनु भएको थियो त। 65 लगाउनु भएको अहिले 72 पुगिसक्नुभयो सी जिनपिङ, 65 उहाँहरूले छोड्नुभयो। साइप्रसको कम्युनिस्ट पार्टीले 65 तोकेका थियो, छोड्नुभयो। अरू विभिन्न पार्टीहरूले उमेर हद तोकेका थिए, छोडे। किनभने उमेरले होइन, अरू थुप्रै फ्याक्टरहरू हुँदा रहेछन्, आवश्यकताहरू थुप्रै पर्दा रहेछन्। त्यसकारण मै हुन्छु भन्ने छैन, तर कुरा के भने कुनै एउटा जडसूत्रको रूपमा कुनै चिजलाई समाउने होइन, हामीले त्यसलाई डायलेक्टिकल्ली हेर्नुपर्दछ। आवश्यकता परेन भने हामीले माधव नेपाललाई 70 पुगेर हटाएको होइन, झलनाथजीलाई 70 पुगेर हटाएको होइन, हटाउनु पर्ने हुँदो रहेछ, हामीले नै हटाएका हौँ, 70 नपुग्दै हटाएका हौँ। 70 पुगेर पनि हटाउन मिल्दो रहन्छ। मनमोहनजीलाई 78 वर्षको उमेरसम्म हामीले हटाएनौँ, आफै बितेर जानुभयो, हटाएनौँ। अर्थात् झलनाथजीलाई त उहिल्यै हामीले अवकाश दिएका थियौँ। सीपी मैनालीजीलाई 39 सालमा अवकाश दिएका थियौँ। 39 साल भनेको उहाँ 39 सालमा 31 वर्षको हुन्थ्यो क्या हो, कति यस्तै 31 वर्ष जतिको हुनुहुन्थ्यो, त्यति बेलै हटाएको हो लिडरसिपबाट। किनभने उहाँबाट काम नहुने भएपछि उमेर त बढ्दो नै थियो त्यति बेर। उहाँ 8 सालको मान्छे हो, 39 सालमा हामीले उहाँलाई हटायौँ नेतृत्वबाट। त्यसकारण 39 सालमा हटाउँदा 31-32को मान्छे, 31-32को लागि पनि उमेर सानै छ भनेर राख्न मिल्ने रहेनछ, हटाउनु पर्दो रहेछ। झलनाथजीलाई पनि हामीले 46 सालमा हटायौँ। 5 सालको मान्छे 46 सालमा हटाउँदा कति 41 वर्ष हुनुहुन्थ्यो, 41 सालमै 41 वर्षमै उहाँलाई हटायौँ त हामीले, पर्दो रहेछ। 11 सालका माधव नेपालजीलाई हामीले कति 65को सुरुमै उहाँले राजीनामा गर्नुभयो। यस्ता कुराहरूमा साथीहरूलाई धेरै बहकावमा आउन पर्दैन, पार्टीले विचार गरेर निर्णय गर्छ भन्ने कुरामा विश्वास गरे पुग्छ। म त्यति साथीहरूलाई भन्न चाहन्छु। पार्टीले भावनामा बगेर होइन, औचित्य आवश्यकतालाई हेरेर निर्णय गर्छ, त्यसमा विश्वास गर्नुहोस्। अहिले हल्ला चलेको छ, तल तल यो ग्रुप बनाएका छन्, त्यो ग्रुप बनाएका छन् भन्ने, त्यो यो ग्रुप र त्यो ग्रुपको कुनै आवश्यकता छैन। यस्ता कुराहरूलाई तपाईँहरूले सुन्ने बित्तिकै यस्ता कुरा नगर्नुहोस् भन्ने जवाफ दिइहाल्नुहोस्। मेरो तपाईँहरूलाई आग्रह छ। फलानाका ग्रुप, फलानाका ग्रुप, यसका ग्रुप, उसका ग्रुप, यो कुरै छोडिदिनुहोस्। अर्को खेल हुन खोजिएको छ यहाँ। अब फलाना आउने अरे, फलाना आउने अरे, यस्तो यस्तो। पार्टीमा कुनै छलफलै भएको छैन, को महासचिव, को अध्यक्ष, को उपाध्यक्ष। अहिले महाधिवेशन घोषणै भएको छैन, महाधिवेशनमा के गर्ने सरसल्लाह भएको छैन, छलफल भएको छैन। अनि यो बाहिर बाहिरका हल्ला चलाएर पार्टीलाई कमजोर पार्न खोज्ने, पार्टी कार्यकर्ताको मनस्थिति बिथोल्न खोज्ने यस्ता दुष्प्रयासहरूलाई तपाईँहरूले सोझै इन्कार गर्नुहोस्, यस्ता खालका कुरा नगर्नुहोस् भनेर त्यस्ताहरूलाई जवाब दिनुहोस्। स्ट्याटसलाई पनि जवाब दिए हुन्छ। बाहिर पार्टीका आन्तरिक कुराहरू केही छन् भने पार्टीभित्र गर्नुपर्छ, पार्टीभन्दा बाहिर गएर फेसबुकबाट अथवा अरू सामाजिक सञ्जालबाट अथवा अरू कुनै इन्टरभ्यूबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने त्यस्ता खालका कुनै कुराहरू हुन्छन् भने त्यो पार्टीको आन्तरिक मामला रहँदैन। बाहिर गएर गएको हमलासँग त्यसै गरी जवाब दिन्छ पार्टीले भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। आन्तरिक कुरा आन्तरिक कुरा हुन्छ, बाहिर गएर ढुङ्गा हानेपछि त्यो आन्तरिक मामला भन्न मिल्दैन। घरभित्रको कुरा घरभित्र गरौँ, छलफल गरौँ, त्यो ठिक छ। तर यदि त्यसो होइन र बाहिर गएर कसैले ढुङ्गा हान्छ भने त्यो कुरा सहँदा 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 हामी हैरान भएका छौँ। भिम रावलले वर्षौँसम्म कहिल्यै पोजिटिभ कुरा नगर्ने, कहिल्यै सकारात्मक पार्टीको पक्षमा कुरा नगर्ने, बाहिरबाट ढुङ्गा हानेको छ, हानेको छ, हानेको छ, हानेको छ गर्ने। पार्टीको हुँ भन्न नछोड्ने, पार्टीको विरोध गर्न कहिल्यै नछोड्ने। पार्टीभित्र हुँदा पनि अराजक, बाहिर हुँदा पनि अराजक। पद नदिए एकछिन पनि पद बिना बस्न नमान्ने, आम्दानी हुने ठाउँ आदि चाहियो, नत्र भने एकछिन पनि बस्न सकिने, त्यो खालका प्रवृत्तिहरू एमाले प्रवृत्ति होइनन्। त्यसकारण हामीले त्यस्ता प्रवृत्तिहरूबाट टाढै रहनु वाञ्छनीय हुन्छ। तलतिरका विभिन्न गुटबन्दीहरूलाई तपाईँहरूले अन्त्य गर्नका लागि मद्दत गर्नुहोस्। तपाईँहरूले अस्वीकार गर्नुहोस् यस्ता कुराहरूलाई, त्यही हो तपाईँहरूको मद्दत।